हो, अरे तपाईँले मलाई घरमै ल्याउनु भयो, तपाईँको मम्मी बाबा हुनुहुन्न?
तपाईँ यस्तो ठुलो व्यापारी मान्छे भएर बाटोमा बसेर कहाँ कुरा गर्नु त? त्यही भएर मैले आफ्नै घरमा लिएर आएको। यहाँ कोही पनि हुनुहुन्न, तपाईँ ढुक्क हुनुहोस्, म एक्लै छु। यो व्यापारीलाई कसरी पट्याउने होला त? यसलाई त जसरी नै पट्याउनु पर्छ। यसले जति व्यापार गर्यो त्यति पैसा पाउँछ। यसलाई के खुवाएर चाहिँ पट्याउने होला त?
घरमा आज एक्लै छ रे, यतै बास बस्नु परिहाल्यो। लड्की बहुत अच्छा छ रे। अरे हामी त यतै बस्छ रे, हामी त भात खाँदैन, रोटी पकाउनुहुन्छ रे।
रोटीको के पिर गर्नुहुन्छ तपाईँ? म होटलको जस्तै नान रोटी बनाइदिन्छु, तपाईँ चिन्ता नलिनुहोस्। तपाईँ यहाँ बस्दै गर्नुहोस् है।
अरे हाम्रो यो लड्की के देखेछ, ह्यान्डसम लागेछ, ह्यान्डसम लागेछ, यसलाई घरवाली बनाउनु परे जस्तो छ, राम्रै घर सम्हालिहाल्छ, राम्रै घर सम्हालिहाल्छ।
के देखेछ, ह्यान्डसम के हो, के हो, यसलाई घरवाली बनाउनु परे जस्तो छ, छ।
2 लाख रुपियाँ पैसा दिइसकेँ, पैसा आउने छाँटकाँटै छैन। भेट्यो कि बहाना गर्न थाल्छ। कतै गलत मान्छेमा परेछु क्या हो म त। यो तालले भएन, मेरो 2 लाख रुपियाँ हिँड्यो, भएन उसकै घरतिरै जानुपर्छ क्या। त्यति बेला त घरमै होली, त्यो कहाँ जाने त? अहिले बेलुका साँझमा गयो भने त भेट्छु होला। पैसा ए पैसा,
आकाश, तिमी यति राति मेरो घरमा? तिमीलाई मेरो घरमा नआऊ भनेको होइन? घरमा मम्मी छन्।
आज म कोहीदेखि पनि डराउने छैन, चाहे तिम्रो बाउ होस् या चाहे तिम्रो आमा होस्।
भर्खरै त बाहिर गएर आउँदैछु। म कहाँ गएर आएको होला? तिमी एकचोटि सोचेर त हेर।
खोइ कसरी सोचौँ, तिमी नै आफै भन न।
म चाहिँ भने तिम्रो लागि भनेर मठ मन्दिर धाइराख्ने, तिमी चाहिँ भने पैसाको पछि लागिराख्ने।
मलाई यो नाटक मन पर्दैन, फुर्को पैसा ल्याउ त।
मसँग हुनु र तिमीसँग हुनुमा के फरक छ भन त? मैले तिमीलाई यत्तिको भन्दा भन्दै पनि तिमी भनेको मान्दैनौ भने मलाई हातपात गर्न आयो भनेर गाउँलेलाई कराइदेऊ। तिमी खुरुक्क भनेको मान न।
ल भयो, कराउन पनि पर्दैन, मान्छेलाई बोलाउन पनि पर्दैन, म जान्छु। अलिकति पैसा मलाई पनि देऊ न है।
नानी, के भात पकाउन लाउनु भयो?
हजुर बुवा, आउनुहोस् न बस्नु।
अनि नानु, त्यो बम्बईबाट आएको फुच्ची नानी के पठाइदियो?
बुवा, पठाइदिएँ। मलाई पनि अप्ठ्यारो पर्छ कि जस्तो लाग्यो। हजुरले पनि भन्नुभयो, गाउँमा अरू पनि सबैजनाले मलाई गाली गर्नुभयो।
के गर्नु, म पो देशकोश घुमेको, मलाई सबै कुरो थाहा छ।
अनि
तर यो गाउँको मान्छे त कुरै बुझ्दैनन्, एकोहोरो लाग्छ। त्यसैले तिमीलाई अब्जस हुन्छ भनेर मैले तिमीलाई भनेको हो के नानी। अनि खोइ त आमा पनि घरमा देख्दिनँ, तिम्रो भाइ पनि थियो, कता गयो त? छैन त घरमा।
बाहिर काम गर्दै हुनुहुन्छ।
अनि तिमीले राम्रो पढ्यो, र हामीलाई भोज पनि खुवायो। मलाई साह्रै खुसी लाग्यो। छोरी मान्छे भनेको यस्तै हुनुपर्छ।
पढ्नु पर्यो नि बुवा, बरालिएर भएन। अहिले त हाम्रो पढ्ने बेला हो, त्यही भएर पढ्छु पनि, घरमा मम्मीलाई काम पनि सघाउँछु।
हो, पढ्नु पनि पर्छ। मम्मीलाई अब काममा पनि सघाएको छ भने राम्रो हो। हेर, यस्तै गरी चाहिँ अब तिमी सधैँ अघि बढ्नुपर्छ। छोरी मान्छे भनेको राम्रो हुनुपर्छ। दायाँ बायाँ अर्काको कुरा सुन्ने, अर्काको पछि लाग्ने होइन। मान्छेले गाउँमा कस्तो कुरा काट्छ तिमीलाई पनि त थाहा छ नि। यति पढी लेखी भएको छोरी मान्छे भएर कुरा नबुझ्ने त कुरा हुँदैन। अब मैले पनि फेरि पछि यसरी सम्झाउनु पर्ने अवस्था नआओस्। अब अझै अघि बढ्नु। छोरी मान्छे हो, भोलिको दिन पनि राम्रो कसरी गर्नु सक्छ त्यो सोच्नु पर्यो। तिम्रो बुवा पनि लाहोर गएको भनेको यत्रो वर्ष भइसक्यो, खोइ फर्केर आएको होइन। तिम्रो आमाले साह्रै दुःख गरेर तिमीलाई पढायौँ, हुर्कायौँ, अब त तिमी बुझ्ने भइसक्यौ। हेर नानु, हेर, गाउँघरको नाक राख्नुपर्छ, यसो इज्जत फाल्ने होइन। छोरी मान्छे भनेको काँचो माटो जस्तै हो, एकपल्ट फुटेपछि फेरि जोड्न मिल्दैन। त्यसैले अब तिमीले कुरा बुझ्ने भइसकेको छौ। मैले अब यति भनेको छ, चित्त नदुखाऊ।
हुन्छ बुवा, म मेरो मम्मीको मात्रै होइन, यो गाउँको पनि इज्जत राख्छु। अझ धेरै मेहनत गरेर पढ्छु। म उत्तिकै गाउँकै नाक काटेर कहाँ जान्छु र? म त आँगन पोलेर पो जाने हो त। मेरो बिहेमा दाइजो दिनु परेन, गाग्री हालिदिनु पर्छ नि बुवाले। फेरि बुवाले दाइजो दिएको गाग्रीमा म सधैँ पानी बोकेर पिउँछु, अनि पानी सारेपछि बुवालाई सम्झिन्छु। गाग्री चाहिँ अलि सानो दिनु नि बुवा, ठुलो गाग्री म बोक्न सक्दिनँ।
म सानै गाग्री किनिदिउँला, तर अब खाना पकाऊ। अब खाना पाकिसकेपछि आमालाई बोलाएर आमालाई खुवाउनु, तिमी पनि खानु। अहिलेलाई म जान्छु, म घरतिर जानु पर्यो। ल है, म पछि।
बस्नु न बुवा, खाना खाएरै जानुहोस्।
तिम्रो त महिनाको कमाइ नै त्यति धेरै छ, त्यो मध्ये सबै मैले कहाँ मागेको हो र? आधा त मागेको हो, त्यति पनि तिमी दिन सक्दैनौ भने मैले के गर्न सक्छु? तिमीलाई त थाहा नै होला।
मैले धेरै दुःख गरेर कमाएको पैसा सबै तिमीलाई दिइसकेँ। अब त मसँग केही पनि बाँकी छैन। महिनाको तलब पनि तिमीलाई दिएपछि मेरो घर कसरी चल्छ?
त्यो तिम्रो कुरा हो, मलाई चाहियो भनेपछि चाहियो। आउँदो महिनाको 1 गते मेरो हातमा पैसा आएन भने याद राख।
हेलो।
हेलो निलम,
पवन, किन यति राति फोन गरेको? म भर्खर कामबाट आएँ, साह्रै थाकेको छु।
मलाई दिनुपर्ने पैसा त तिमीलाई याद छ नि। पैसा नभएर म पुरा मुलासँग दारू खाइरहेको छु। अर्को महिनाको चाहिँ एक दिन पनि पर हुन हुन्न नि, याद राख।
तिमीलाई कसले रक्सी खाऊ भन्यो त? पैसा छैन भने बरु रक्सी नखाऊ न। मैले दिएको पैसाभरि सबै रक्सी खाएर सकायो है। मैले कति दुःख गरेर पैसा कमाएँ, तिमीले त्यो मेरो दुःखलाई कहिले बुझेनौ है।
आज मलाई ठुलो स्वरले कुरा गर्ने बाध्य नबनाऊ क्या।
बरु मलाई यसरी तड्पाई तड्पाई मार्नुभन्दा एकैचोटि मारिदेऊ, तिमीलाई पनि आनन्द, मलाई पनि आनन्द।
भने पछाडि मैले तिम्रो कुरा मान्न पर्ने भयो हैन?
तिमीले यसरी मलाई सधैँ रहने हो भने म तिमीलाई पुलिस केस गरिदिन्छु।
म आज ठुलो स्वरले कुरा गर्ने भएको छु। तिमीसँग पैसा छ?
तिम्रो कुरा सुन्नु छैन, अहिलेलाई फोन राख, पैसा आयो भने म हेरौँला।
तिमी त साह्रै बिरामी छौ भन्ने सुनेर म त आएँ त तिम्रो ढिकुरो, ए ढिकुरो होइन घरतिर। के भएको, मिल्छ भने भन। हेर बाबु, आफन्तको घृणा र तरुनीको पीडा बोकेर चाहिँ बाँच्न हुन्न है। हुन त तिमी सो होइन, यो गलबन्दीको कात्रो, ए यता एकछिन यो गलबन्दीको कात्रो हेर्नु पर्यो, बेला बेला गरिम हुन्छ। हुन त तिमी सोझो छौ, त्यस्तो होइन होला, मिल्छ भने भन। किन यसरी सिकिस्तै पसार परेका छौ त?
ज्यान त हट्टा कट्टै छ त,
बाजे, म बिरामी छु भनेर थाहा पाएर मलाई भेट्न आउनुभयो, तर यो कुरा म कसैलाई नि भन्न सक्दिनँ। म तपाईँलाई भन्छु, कान यता ल्याउनुहोस् त।
मारिहालेछौ नि त। विचार गर
अब के गर्ने त बाजे?
बाबु, मलाई एउटा कुरो भन त, अङ्ग्रेजीमा कुखुराको मासुलाई के भन्छन्?
चिकन भन्छन् बाजे।
ए भनेपछि त्यो चिकन तन्दुरीको भिडियो मोबाइलमै छ, तिमीले हेऱ्यौ? कस्तो लाग्यो? राम्रो आछ? बुद्धि नभएको केटो, अलिकति बुद्धि पुऱ्याउनु पर्दैन? दुई खुट्टा उभिएको देख्नै हुन्न, फेरि को आयो दुईटा खुट्टा उभिएर? होइन, तिमीले यताउता कतै मोबिल त लुकाएर राखेको छैन नि? के थाहा, मोबिलले गरेर यता ढल्यो, फेरि म गलौला भन्ने डर। के ल्यायो? कहिले म खान्छु?
बाजे, यो त मैले बिरामीको लागि लिएर आएको।
के को बिरामी नि? खुरुक्क मलाई दिन्छ कि तिम्रो आमालाई गएर भनिदिउँ यो लट्टेसँग बसे आऊ भनेर। खै हुरुक्क ल्याऊ, ल्याऊ भने के हेरिरहेको पालक कुरो? तिमीहरू त खाइहाल्छौ नि। मेरो घरमा पो 84 व्यञ्जन खान्छु, कुरो सुरो बुझ्नु छैन। अनेक थरीको दसरी हससँग तेर्सो परेछ। के पकाए यस्तो? अझै खाउँ खाउँ लगाइरहेको थियो, स्वादै छैन। जङ्गलमा गयो उतै तेर्सो परेछ, घरमा आयो यतै तेर्सो परेछ। यस्तो मिठो मिठो खाँदा रहेछौ, अनि खिचिहाल्छ नि मोबाइलले, पावर देखा होला। लट्याहरू भिडियो खिच्यो भनेर तनाव।
ठेकेदार साहब, हजुरले गरे प्लटिङमा जग्गा के भाउ चलिरहेछ? चाराना जग्गा लिनुपर्ने थियो।
तपाईँ अहिले नआत्तिनुहोस्, मेरो धेरै ठाउँमा प्लटिङहरू भइरहेछ। तपाईँलाई नजिकै चाहिने हो भनेदेखि यहाँनिर पनि बनिरहेछ।
आनाको कसरी छ भनेर सोध्न खोजेको, आनाको कसरी छ?
अब तपाईँलाई यो वरिपरिकै नजिकै चाहिएको छ भने आनाको 20ले चलिरहेछ, यहाँ प्लटिङ भइरहेछ।
आनाको 20 भन्दा अलि तलसम्म पाए हुन्थ्यो। आनाको 20 भन्दा तल पाइँदैन जग्गा?
अब आनाको त्यति नै हो। तपाईँ गाउँको मास्टर, तपाईँलाई अलिक मिलाएरै दिन्छु।
14, 14.5सम्म पाएदेखि म श्रीमतीसँग सल्लाह गर्छु।
तपाईँ लिने भने 15सम्म कुरा गरौँ न त।
15को 5% चाहिँ हामीलाई चाहिन्छ। यो गाउँमा ठेक्कापट्टा हुँदाखेरि कमिसन बिना हामीले छोडेको छैन।
पैसा त छन त छैन, तर यसो गफ मात्रै गरिरहेको तपाईँलाई हो। ठेकेदारले लिनुहुन्छ होला,
चाहे किन्ने होस् चाहे बेच्ने होस्, त्यसको 5-5% मलाई चाहियो।
मैले लिएँ भने।
जग्गा बैना भएको दिनमा फेरि आउनेछु म। अहिले जाउँ केटा हो।
के गर्नु मास्टर साहब, आफ्नै ठाउँमा केही गरौँ कि भनौँ, कमिसनकै खेल छ।